वैशाख 28 गतेदेखि बजेट अधिवेशन सुरु हुन लाग्दा यसपालि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदले किसान केन्द्रित मलबिउदेखि सहकारी ठगीका विषय उठाउने तयारीमा छन्। गृहमन्त्रीमाथि छानबिनको माग गर्दै आएको काङ्ग्रेसका सांसदले पकेट क्षेत्रगत उत्पादनबारे पनि सदनमा बोल्ने योजना बनाएका छन्।
हरेक किसानले अरू केही मागेको छैन, मात्र हामीलाई मल बिउ समयमा उपलब्ध गराइदिनु, तपाईहरूले यति मात्रै गरिदिनु भए हामीलाई अरू केही चाहिँदैन भन्ने जनताको गुनासो छ। सहकारी समस्या भन्नु नै आम नेपाली जनताको समस्या रहेछ। अब मान्छेले गिटी कुटेर आधा पेट खाएर बालबच्चाको चाहिँ फी नतिरेर जोगाएर राखेको पैसाहरू आज चाहिँ अरबौं अपचलन हुँदाखेरि त्यो देशमा ठुलो अन्याय भएको छ।
झापामा भएका जस्तो चिया बगान भयो, चियाको नीतिहरू, चियामा के के समस्या छन्, कसरी के गर्न सकिन्छ भन्ने विषयमा म कुरा उठाउँछु। दोस्रो कुरा, हाम्रो ठाउँमा सबैभन्दा ठुलो कुरा भनेको सुपारी पनि हो, त्यसलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा पनि म उठाउन चाहन्छु।
सत्तारूढ दलका सांसदहरूको प्राथमिकता पनि बजेट अधिवेशनमा सुशासनदेखि कृषिकै विषय छ। नीति तथा कार्यक्रम र बजेटबारे पनि सांसदहरूले सदनमा कुरा राख्नेछन्।
कुन विषय भन्दा पनि एउटा मात्रै विषय होइन, समग्रतामा हाम्रो जनजीविकासँग र जीवनसँग जोडिएका विषयमा सरकार जवाफदेही हुनुपर्छ भन्ने पक्षमा हिजो र आज भन्ने होइन, नेकपा एमाले यो विषयमा प्रष्ट पनि छ र पहलकदमी गर्ने, आफूलाई त्यो पोजिसनमा उभ्याउने कुरामा हामी सधैँ लागिरहेका छौँ।
स्वास्थ्य, शिक्षा हैन देखि लिएर अब रोजगारसँग जोडिएका विषय, त्यसपछि त्यो सबै जोड्नु नै पर्छ। र त्यसमा पनि मल चाहिँ अलि विगतदेखि जोड दिँदै आएको र सरकारले पनि भन्दै गरेको कृषिसँग सम्बन्धित नीति, कृषिसँग सम्बन्धित उपयुक्त कार्यक्रम र उत्पादनसँग जोडिने कुरालाई विगतको भन्दा अझ महत्त्वपूर्ण ढङ्गले त्यसमा नीति र कार्यक्रममा चाहिँ व्यवस्थित हुनुपर्छ।
हामी चाहिँ अहिले सहकारी पीडितहरूका, लघुवित्त पीडितहरूका, मिटर ब्याज पीडितहरूका, यो दुग्ध किसान चाहिँ उत्पादक किसानहरूका पीडाका, त्यस पछाडि गएर चाहिँ अरू चाहिँ यो बर्खाको समयमा बाढीले, हिउँदको समयमा हावाहुरीले, अघि तपाईँले वन डढेलोको प्रसङ्ग उठाउनुभयो, अहिले दर्जनौँ मानिसहरू डढेलोका कारणले मृत्यु भयो, हजारौँ घरहरू चाहिँ आगजनी भएर ध्वस्त भएका छन्।
रसियामा रहेका नेपाली फिर्ताको विषय पुनः सदनमा उठाउनेदेखि अर्थतन्त्रलाई उकास्नेसम्म सरकारलाई जवाफदेही बनाउनु पर्ने विषय पनि सांसदले उठाउने तयारी गरेका छन्।
अब रसियामा अहिले धेरै नेपाली नागरिकहरू को त्यहाँको युद्धमा सामेल भएको उहाँहरूको स्थिति थाहा पाउनै नसकेको स्थितिहरू पनि छन्। त्यसमा निकै ठुलो हामीले यो कुरा अघिल्लो सरकारकै बेला पनि पटक पटक उठाइरहेको थियो। त्यस्ता खाले मुद्दाहरूलाई पनि अगाडि बढाउने तयारी छ।
हाम्रो देशको राष्ट्रिय स्वतन्त्रता र राष्ट्र सार्वभौमिकतालाई बलियो बनाउने खालका कार्यक्रमहरू पनि हामीले ल्याउनुपर्छ। जनतालाई आश्वस्त पार्ने, जनतालाई केही राहत दिने, जस्तै आगोबाट अग्निबाट पीडित छन् जनताहरू, हिजो के अरे भूकम्पबाट पीडित भए, त्योभन्दा अगाडि बाढी पहिरोबाट पीडित भए, त ती जनताहरूलाई पनि उत्साहित हुने गरी राज्य हाम्रो छ भन्ने अनुभूति हुने गरी सरकारले नीति तथा कार्यक्रम ल्याउनुपर्छ।
नेपालकै जनतासँग भएको पुँजीलाई, त्यो राष्ट्रिय पुँजी, त्यो देशको पुँजीलाई परिचालन गर्नुपर्छ भनेर हामी फेरि जोड दिन्छौँ।
संसदको मुख्य काम सरकार बनाउने, कानुन निर्माण गर्ने र सरकारका काम कारबाहीको निगरानी गर्दै जनसरकारका सवालमा ध्यानाकर्षण गर्नु नै हो। आफ्नो निर्वाचन क्षेत्र लक्षित विकास र योजनाका विषय समेटेर सांसदहरूले दर्जनौं प्रश्न सरकारसँग सोध्ने तयारी गरेका छन्। सधैँजसो प्रश्नबाट पन्छिँदै आएको सरकारले सांसदहरूका प्रश्न र विषयलाई कार्यान्वयनमा लैजानेमा भने ढुक्क हुने स्थिति छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।